हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। आजको चाहिँ रिक्वेस्ट छ हैन, बिहानमै हाम्रो 3 जना हुनुहुन्छ, 12 बजीभित्र मैले खाना पुर्याउनु पर्छ हैन, तिन ठाउँमा। एउटा हाम्रो यहीँ भनिमण्डल छिमेकी नजिकै हुनुहुन्छ हैन, उहाँले मगाउनु भएको छ। अनि एकजना हुनुहुन्छ विदेशबाट, उहाँले आफ्नो मम्मीलाई अनि सासू ससुरालाई दुई ठाउँमा है, दुई ठाउँमा पुर्याउनुपर्छ, एउटा हात्तीवन एउटा बुढा नीलकण्ठ हैन। उहाँको आफ्नो मम्मी बुवालाई पनि सम्झिनु भएको छ र उहाँको सासू ससुरालाई पनि सम्झिनु भएको छ हैन। दुई ठाउँमा दुई टाइम छ फेरि, अहिले बिहान एक टाइम छ अनि बेलुका एक टाइम छ उहाँको चाहिँ हैन। अनि त्यसै विदेशदेखि माया गरेर कति माया गर्नुभएको, विदेशमा बसेर दुवै ठाउँमा आफ्नो आमा बुवालाई पनि र सासु ससुरालाई पनि उहाँले अर्डर गर्नुभएको छ हैन। खुसी लाग्छ यस्तो सुन्दाखेरि है, माया गर्नुपर्छ, मिल्नुपर्छ सबैजना हैन। अनि त्यस्तै गरी नैकापबाट, अब मेरो साथीको घर चाहिँ, मेरो एकदम बेस्ट फ्रेन्डको घर चाहिँ नैकाप थियो हैन, त्यहाँबाट पनि अर्डर आएको छ। एउटा नानुले खिर र जिरा आलु भन्नुभएको छ हैन, दुईजनाको लागि खिर र जिरा आलु बोले त के गर्ने, खिर र जिरा आलु भन्नुभएको छ। ल यो तिनवटा खाना चाहिँ अहिले म 12 बजीभित्र बनाउँछु। अनि हाम्रो भनिमण्डलबाट छ, भनिमण्डलबाट चाहिँ माछा, अस्तिको जस्तै मैले बनाएको जस्तै माछा रस भएको। अनि त्यसपछि छ अर्को के छ, ए चिकन ग्रेभी। अनि अस्ट्रेलियादेखि चाहिँ के भन्नुभएको छ भने दुवै ठाउँमा भेज बिरयानी र चिकन बिरयानी छ। अब यो मेरो टेबल साह्रै हल्लिन्छ कि, तर राख्नै नहुने आदेश गर्नुभएको छ। अनि नैकापबाट छ खिर र जिरा आलु है त। ल उहाँहरूको रिक्वेस्टको खाना म आज बनाउँदैछु। अनि दिउँसोको पनि छ, अचार छ, दुईजना हुनुहुन्छ, अचार भन्नुभएको छ, खसीको र चिकन दुइटै। पहिला पनि एकचोटि खाना मगाइसक्नु भएको छ। अनि ल अनि अर्को एकजना हुनुहुन्छ, उहाँले पनि खसीको मासु के अरे खसीको मासुको अचार भन्नुभएको छ। सबैजनाको खाना अब बिस्तारै बिस्तारै बनाउँछु, पहिला बिहानको सिद्धाउँ होइन 12 बजीको, अनि त्यसपछि सुरु हुन्छ दिउँसोको खाना होइन, अचारहरू बनाउने काम हुन्छ। अनि त्यसपछि छ पठाउ गर्न, खाना पकाएर रेडी भइसक्यो, पठाउ गरुन्जेल खाना सेलाउँछ। अनि पठाउ कुनै क्यान्सल हुन्छ, कुनै मै गर्न जान्दिनँ। पठाउ इनड्राइभ दुइटै, अब इनड्राइभ झन् गाह्रो, यताको लोकेसन नहाल उताको लोकेसन नहाल, गर्दा गर्दा कन्फ्युज। खाना त म मजाले पकाइहाल्छु होइन। अब कोही हुनुहुन्छ त्यस्तो खाना पुऱ्याउनको लागि अब के छ सुविधा केही छ, अब यो खाना पुऱ्याउने केही सिस्टम छ भनेदेखि मलाई यसो खबर गर्नु होला है। फोन नम्बर त्यहाँ जहिले पनि भइहाल्छ। ल खाना अर्डर गर्नको लागि पनि भनि पनि हाल्छु होइन, 9808137720 है त। ल अनि यही हो। अब खाजाको लागि के छ भन्नुहुन्छ होइन, चाउमिन मोमोहरू म बनाउँदिनँ, अहिले मैले बनाएको छैन यो होइन। यो खान चाहनुहुन्छ भने हाम्रो सम्झिनेको यहाँहरूले ओहो दार्जिलिङ मोमोलाई फलो गर्न सक्नुहुन्छ, त्यहाँबाट मगाउन पनि सक्नुहुन्छ। अलिकति ढिला भयो होइन गोदावरी मैले बिरयानी पुऱ्याउनको लागि, तर पुग्यो, खानुभयो उहाँहरूले होइन। अलिकति ढिलै पनि पुग्यो, अनि सेलायो होला भनेको होइन, तातै छ भन्दै हुनुहुन्थ्यो है। अनि खानुभएछ, सबैजनालाई मन पऱ्यो अरे भनेर मलाई म्यासेज गर्नुभएको थियो। Thank you so much, यहाँहरूले अर्डर गरिदिनु भयो अनि खाइदिनु भयो, खाएर राम्रो छ मिठो छ भनिदिनु भयो होइन। ठिक छ, अब केही कमी कमजोरी छ भने त भन्नुपर्छ, यहाँहरूले भन्नुहोस् होइन। म चाहिँ बनाउन अझै राम्रो बनाउन कोसिस गर्छु है त यहाँ।
सामान डेलिभरी गाइजहरू, त्यो दिदीको फोन चाहिँ मलाई हातमा लिएर आउनुपर्छ कि सामान डेलिभरी गर्नुको लागि होइन। कल आउँछ, लोकेसन पत्ता लाग्दैन फेरि। अनि भर्खरै हाम्रो यो चाहिँ 10 बजीको खिर र अनि जिरा आलु जुन मैले बनाएको थिएँ त्यो जिरा आलु मिठो बनाएको छु, त्यो चाहिँ अहिले हाम्रो फर्स्ट डेलिभरी भयो होइन। अरू पनि त्यहाँनिर बन्दैछ, म बोलिदिएको नि दिदीको च्यानलमा पनि थोरै।
फर्स्टको हाम्रो आलु जिरा र बिरयानी, के अरे बिरयानी रे, ल फर्स्टको चाहिँ हाम्रो खिर, अनि त्यसपछि भएन, ल फर्स्टको चाहिँ हाम्रो खिर दुईजनालाई, अनि आलु जिरा छ यतातिर होइन। अब भित्र प्याक गरिसकेको छ हतार हतारले, आज एकदम हतार छ हामीलाई होइन अर्पणा, धेरै छ अर्डर, अझ कति अर्डर लिनै सकेको छैन,
एकदमै हतार, हजुर। बाँकी अझ कति दुईवटा क्यान्सल भयो नि त आज।
क्यान्सल भयो आज दुईवटा क्यान्सल भयो।
दुईवटा अर्डर क्यान्सल भयो गाइजहरू।
अनि
शनिबारको दिन एकदम मस्त बिजी।
अब एक दुईजनाले चाहिँ एडजस्ट गर्नु भएको छ, टाइम लिएर भयो भने बनाइदिनु भनेर बनाउनु लाग्छु मैले चाहिँ है। अब बिहान खाना टाइममा खानु पऱ्यो, नभ्याएर हामीले एक दुईवटा चाहिँ क्यान्सल गऱ्यौँ।
हजुर गाइजहरू, दिदीको फोन अगाडि त्यो लिएर आउनुपर्छ कि मलाई त्यो सामान डेलिभरी।
गाइजहरू, त्यो दिदीको फोन चाहिँ मलाई हातमा लिएर आउनुपर्छ कि सामान डेलिभरी गर्नुको लागि होइन। कल आउँछ, लोकेसन पत्ता लाग्दैन फेरि। अनि भर्खरै हाम्रो यो चाहिँ 10 बजीको खिर र अनि जिरा आलु जुन मैले बनाएको थिएँ त्यो जिरा आलु मिठो बनाएको छु। त्यो चाहिँ अहिले हाम्रो फर्स्ट डेलिभरी भयो होइन। अरू पनि त्यहाँनिर बन्दैछ। म बोलिदिएको नि दिदीको च्यानलमा पनि थोरै। अब अरू चिजहरू धेरै बाँकी छ बनाउनु।
ल गाइजहरू, यो पनि थेचोको है पुलाउ रेडी। दुईवटा पुलाउ भन्नुभएको थियो।
हाम्रो चाहिँ यहाँनिर मटन बिरयानी प्याकिङ हुँदैछ। मटन बिरयानी पहिलोचोटि बनाउनु भएको दिदी अर्डरको?
मैले प्रेसर कुकरमा बनाएको यो चाहिँ।
ए त्यस्तो हो। ए
अनि उहाँहरूले अलि मासु बढी नै राख्नुहोस् भनेर अर्डर गर्नुभएको थियो होइन। यो चाहिँ रेगुलर हुँदैन, यहाँहरूले 3-4 जना हुनुहुन्छ भने अनि मलाई अर्डर गर्नु सक्नुहुन्छ है।
अनि चिकन बिरयानी चाहिँ रेगुलरै हुन्छ?
चिकन बिरयानी चाहिँ रेगुलर हुन्छ। यो चाहिँ रिक्वेस्टको खसीको बनाइदिनुहोस् न भनेर मैले खसीको बनाइदिएको।
हजुर,
अनि मासु पनि धेरै राखिदिनु भन्नुभएको थियो, टन्न मासु पनि राखिदिएको छु।
मासु चिकन बिरयानी चाहिँ हाम्रो डेली नै हुन्छ। यो चाहिँ हजुरले रिक्वेस्ट गर्नुभयो भने चाहिँ हामीले बनाउन सकिन्छ।
3-4 जनाको लागि बनाइदिनुहोस् भन्नुभयो भने होइन, अनि बल्ल भन्छ।
हजुर, मासु टन्न राखिदिनु भएको छ दिदीले, किनभने एक्स्ट्रा मासु राखिदिनु भन्नुभएको थियो।
ल हाम्रो चाहिँ आज यहाँ खसीको मासुको अचार दुई ठाउँबाट छ अर्डर। दिदीले खाँदै हुनुहुन्छ भन्नु त।
दिदीले खाँदै हुनुहुन्छ।
त्यो भन्न बिर्सेछु। अचार रेडी गाइजहरू होइन। आज हामीले धेरै कामहरू भिडियो राम्रोसँग खिच्न पाएनौँ, हल्का फुल्का मात्रै खिचेको छौँ।
आज धेरै बिजी छौँ हामी।
हामी एकदम एकदम बिहानै 4-5 जनाको खाना, अनि त्यो 2 जनाको दिउँसो अचार, अनि त्यसपछि अरू के थियो अझै बाँकी छ एउटा बिरयानी, अनि भेज बिरयानी र चिकन बिरयानी अझै बाँकी छ।
हजुर,
ल गाइजहरू यस्तै हो। भिडियो खिच्नुतिर धेरै लाग्यो भने फेरि खाना बिग्रेला होइन।
एकदम बिजीमा।
चिकन अचार पनि रेडी। यता अर्पणा आलुको अचार हाल्दैछ।
हजुर, एकजनाको लागि।
ल अनि उहाँको चाहिँ खसीको मासु र यो अचार प्याकिङ।
हजुर,
बिजोग छ पछाडितिर नजानु होला।
बिजोग आज हामी आमा बुहारी नि बिजोगै छौँ एकदमै एकदम।
भ्याइ नभई भ्याइ नभई भएको आज, तर जे सबै सक्यौँ।
हजुर,
अलिकति ढिला चाहिँ भयो खाना पुऱ्याउनुलाई।
पुऱ्याउनुको लागि।
म भ्याउँदिनँ भन्दा नि अलि बनाइदिनुहोस् न भनेर रिक्वेस्ट गर्नुभयो होइन। अब के गर्नु, के गर्नु, ढिला भयो भन्ने क्या
हजुर, के गर्नु ल, ढिला भयो बनाइदियो, जे होस् मिठो मानेर खानुभयो भनेदेखि धन्यवाद।
त्यसको लागि। फेरि पछि फेरि ढिला भयो भने मिठो भनेर कमेन्ट पनि आइसक्यो फेरि एकदमै मिठो भनेर है।
हजुर हजुर, कमेन्ट फोन आयो भन्नु नि दिदी, फोन गर्नुभएको थियो।
अनि ल त फोन आएपछि धन्यवाद उहाँहरूलाई।
हजुर हजुर, धन्यवाद।
ल ल यो चाहिँ मेरो लास्ट अर्डर होइन। यता दुईवटा तिनवटा छ यहाँनिर होइन। दुईवटा एउटा प्याकिङ भइसक्यो, एउटा हुन बाँकी छ, अर्को पनि हुन बाँकी छ है। लास्ट अर्डर चिकन बिरयानी सातो बाटोबाट है। यो चाहिँ म पठाउँदैछु 7 बजे।